सम्पूर्णमा नमस्ते, म गणेश केसी। आज म तपाईहरूमा एउटा गजल पस्कने जमर्को गर्नेछु। कृपया मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यस गजलका लेखक आदरणीय सहकर्मी गुरु मुक्ति प्रसाद सुवेदीज्यू हुनुहुन्छ। उहाँकै अनुमति अनुसार मैले गजल वाचन गर्ने जमर्को गरेको छु। मसँग गजल प्रस्तुत गर्ने त्यति धेरै शैली त छैन, यो मेरो पहिलो प्रयास हो। कृपया सुनेर प्रतिक्रिया दिनुहोला। ल गजल सुरु गरौँ। तिम्रो बुढा कहिले आए सुन्तलीले भनी, तिम्रो बुढा कहिले आए सुन्तलीले भनी, हिजो साँझमा मस्कँदै मखमलीले भनी। तिम्रो बुढा कहिले आए सुन्तलीले भनी, हिजो साँझमा मस्कँदै मखमलीले भनी। हाम्रा घरका त दसैँमा आउने रे फोन गरे, हाम्रा घरका त दसैँमा आउने रे फोन गरे, टाढैबाट बाटहरू सुनाउँदै पातलीले भनी। तिम्रो बुढा कहिले आए सुन्तलीले भनी, हिजो साँझमा मस्काँदै मखमलीले भनी। सबै आफ्ना बुढाका आसमा छन् मोरीहरू, सबै आफ्ना बुढाका आसमा छन् मोरीहरू, आँखा सन्काउँदै मलाई नक्कलीले भनी। तिम्रो बुढा कहिले आए सुन्तलीले भनी, हिजो साँझमा मस्काँदै मखमलीले भनी। गर्नै पर्यो त आफ्नो मान्छेको आस पनि, गर्नै पर्यो त आफ्नो मान्छेको आस पनि, हर्के दाइकी कान्छी श्रीमती चञ्चलीले भनी। तिम्रो बुढा कहिले आए सुन्तलीले भनी, हिजो साँझमा मस्काँदै मखमलीले भनी। रिट्ठेको बाउट सुँगुर जस्तै मोटाएछन् भन्या, रिट्ठेको बाउट सुँगुर जस्तै मोटाएछन् भन्या, दुई हातले सार गर्दै आइटेकी अर्खलीले भनी। तिम्रो बुढा कहिले आए सुन्तलीले भनी, हिजो साँझमा मस्काँदै मखमलीले भनी। मर्न बरु गाह्रो हुन्न तिम्रो माया मार्नै सकिन, मर्न बरु गाह्रो हुन्न तिम्रो माया मार्नै सकिन, गुनगुनाउँदै पीर बेठाहरू गीताञ्जलीले भनी। तिम्रो बुढा कहिले आए सुन्तलीले भनी, हिजो साँझमा मस्काँदै मखमलीले भनी। एक घर एक विदेश नेपालीहरूको नियति हो, एक घर एक विदेश नेपालीहरूको नियति हो, एकल हुनुको पीडा टिभीमा कमल ओलीले भनी। तिम्रो बुढा कहिले आए सुन्तलीले भनी, हिजो साँझमा मस्काँदै मखमलीले भनी। तिम्रो बुढा कहिले आए सुन्तलीले भनी, हिजो साँझमा मस्काँदै मखमलीले भनी। धन्यवाद।